मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं गतिविधिबाट।
मकवानपुर जिल्लाको हेटौडामा ज्येष्ठ नागरिकका लागि विश्राम स्थल निर्माण कार्य सुरु गरिएको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 अन्तर्गत लोकतान्त्रिक चौरमा सो संरचना निर्माण गर्न थालिएको हो। वडा नम्बर 4 का वडाध्यक्ष नवीन सिगदेलका अनुसार चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयबाट विनियोजित 18 लाख बजेटमा निर्माण भइरहेको विश्राम स्थलको काम सुरु भइसकेको छ र एक महिनाभित्र सम्पन्न हुने अपेक्षा गरिएको छ। हुप्रा चौरमा बिहान, दिउँसो तथा साँझको समयमा ज्येष्ठ नागरिक भेला भई बस्ने, कुराकानी गर्ने तथा घाम ताप्ने गर्नुहुन्छ। यस्तो गतिविधिलाई सहज बनाउन तथा घाम, हुरी, बतासबाट जोगिनका लागि विश्रामस्थल उपयोगी हुने विश्वास गरिएको छ।
गतिविधिपछि सुनाउँदैछौँ कुराकानी। आजको कुराकानीमा हुनुहुन्छ कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा रहेको ईटहरी उपमहानगरपालिकाका उपमेयर संङिगताकुमारी चौधरी। यस प्रदेशमा रहेका दुईवटा उपमहानगरपालिका मध्येको एउटा हो ईटहरी उपमहानगरपालिका। यो उपमहानगरपालिका पनि गत भदौ 24 गते भएको आन्दोलनको शिकार भएको थियो। आगजनीमा परेर सम्पूर्ण कागजात लगायत फर्निचरहरू समेत जलेको, तर अहिले त्यस अभावलाई उचित व्यवस्थापन गर्दै अगाडि बढिरहेको उहाँको भनाइरहेको छ। पछिल्लो अवस्थामा यस उपमहानगरपालिकाले विकास निर्माण लगायत ज्येष्ठ नागरिकको हक अधिकार कार्यान्वयनका लागि के कसरी काम गरिरहेको छ त, सुनाउँदैछौँ सहकर्मी विमला राईले उहाँसँग गर्नुभएको कुराकानी।
पछिल्लो समयमा विकास निर्माणका सन्दर्भमा ईटहरी उपमहानगरपालिकाले के कस्ता गतिविधिहरू गरिरहेको छ उपाध्यक्षज्यू?
यो 23-24 गतेको आन्दोलनमा हाम्रो ईटहरी उपमहानगरपालिकामा धेरै विध्वंस भएको छ। सबैलाई सर्वविदितै छ होला जस्तो मलाई लाग्छ। हाम्रो लगभग 30 करोडको गाडीदेखि लिएर विभिन्न किसिमको यो फर्निचर, ल्यापटप, कम्प्युटर सबै भवन, बाइकहरू लगायत धेरै कुराहरू सबै नष्ट भयो। त्यसले गर्दाखेरि धेरै पैसा हाम्रो अब गाडी पनि किन्नै पर्यो। मैले चढ्ने गाडी, मेयरले लगायत सबै गाडी जलेको। अनि जलिसके पछाडि अनि त्यहाँदेखिको त्यो गाडीहरू अब पुरानो गाडीहरू पनि अहिले चलाइरहेको छौँ। अनि त्यो सँगसँगै अब त्यो गाडीले मात्रै पुग्दैन, अनुगमन गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब धेरै गाडीको त धेरै अब यो एम्बुलेन्स जलाइदियो, दमकल जलाइदियो। अनि अति आवश्यक चिजहरू पनि हामीले अब जस्तो बजेट जुन हाम्रो विनियोजित बजेट थियो त्यो विनियोजित बजेटलाई कटाएर पूरक बजेट बनाएर अहिले हामी चाहिँ विकासको काम गर्दैछौँ। त्यो सँगसँगै अब के भयो भने जस्तो वित्तीय समानीकरण होइन जुन आउँछ सङ्घबाट अनि त्यहाँदेखिको उता प्रदेशबाट, त्यो जति हामीलाई वित्तीय समानीकरण त्यो के अरे एउटा लिस्ट दिनुहुन्छ 53 करोड होइन, 53 करोडको हाम्रो वित्तीय समानीकरण आएको थियो होइन, त्यो तोके जतिको आइदिँदैन क्या, मालपोत पनि त्यो आइदिँदैन। त्यसले गर्दाखेरि अब हामीले अब अलिकति अब रियालिटी भन्दा अलिकति बढाएरै बजेट बनाउँछौँ होइन। तर यो सबै नआइदिँदाखेरि जसरी चाहेको हुन्छ त्यो अनुसारको अलिकति विकास गर्न कठिनाइ चाहिँ अहिलेको सवालमा त झन् गाह्रो भइसक्यो, गाह्रो भइरहेछ होइन।
यहाँले
त्यसले गर्दाखेरि हामी उता इलाकालाई पनि 50 लाख दियौँ, ट्राफिकलाई दियौँ। त्यसले गर्दाखेरि अहिलेको यो बजेटमा चाहिँ धेरै कटौती गरेको छौँ।
हजुर, उपमहानगरपालिकाको भवन क्षति भयो भन्नुभयो, अनि सेवा प्रवाह चाहिँ कसरी गरिरहनु भएको छ त?
विकास जति सेवा लगभग 3-4 महिना त हाम्रो एकदम त्यो हामी दिनै सकेनौँ। अनि अब जता त्यो के अरे अब पाइप पर्थ्यो, जहाँ पाइप पर्थ्यो, कुनै बेला अब रुखैको तल बसेर होइन, कुनै बेला अब त्यो के अरे उसमै ग्राउन्डैमा बसेर भुइँमै बसेर हामीले सेवा चाहिँ प्रवाह गरियौँ जेनजीको बेलामा।
दिनै सक्नु भएन भन्नाले?
र अहिले चाहिँ अहिले अब पूर्ण रूपमा हामी त्यो भइसक्यौँ। अब अलिअलि चाहिँ त्यो के अरे यो कुनै कुनै शाखामा अब त्यो के अरे कम्प्युटरहरू बाँकी नै छ, फर्निचरहरू बाँकी नै छ, त्यो हामी एकदम त्यो उसमा छौँ, प्रोसेसमा छौँ, त्यो पनि हामी एकदम पूर्ण गर्छौँ। र जनतालाई अब त्यो के अरे आफूले भनौँ न चाहे जस्तो एकदम छिटो छरितो सेवा चाहिँ दिने चाहिँ वातावरण चाहिँ हामी त्यो गरिरहेका छौँ र गर्छौँ।
हजुर, ईटहरी उपमहानगरपालिकामा हाल ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ कति होला
फ्याट्टै मलाई ज्येष्ठ नागरिकको यति उति भनेर मलाई अकिन भएन कि,
मोटामोटी?
तर त्यो के अरे हाम्रो जस्तो 20वटा वडा छ होइन, 20वटा वडामा चाहिँ अब प्रत्येक त्यो के अरे वडामा चाहिँ ज्येष्ठ नागरिकको सेवा केन्द्र सञ्चालन गर्नुहुँदैछ। अनि उहाँहरूले कीर्तन भजन गर्ने, रमाउने त्यस्तो कामहरू चाहिँ गरिराख्नु भएको छ। तर फ्याट्टै मलाई चाहिँ यति ज्येष्ठ नागरिक भनेर मलाई अकिन भएन।
ज्येष्ठ नागरिकहरूले जसले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी वितरण गर्दै हुनुहुन्छ?
अब त्यो के अरे यो कसको कहाँनिर पाइप पर्छ होइन, जस्तो अब हाम्रो अब 4-5वटा त्यो के अरे एउटा बजार क्षेत्र छ होइन। अब बैङ्क तपाईँको वित्तीय भनेको त अब बजारमै हुन्छ होइन, सेप त बजारमा हुन्छ, गाउँमा त अब त्यो के अरे त्यति त्यो हुँदैन, गाह्रो हुन्छ चलाउन। त्यसले गर्दाखेरि बजार बजारमै हुन्छ र जुन वडाको जुन ठाउँमा पाइप पर्छ उहाँहरूलाई त्यो के अरे यो त्यही बैङ्कमा खाता खोलाएर उहाँहरूको सामाजिक सुरक्षा भत्ता वितरण गरिराखेको छु।
अब सबैलाई ब्याङ्किङ प्रणालीमा लगिएको छ। ब्याङ्किङ प्रणालीमा लाँदाखेरि सबै जसले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ ज्येष्ठजनहरूले, उहाँहरू सबै ब्याङ्किङ प्रणालीमा जोडिनु भएको छ त?
हजुर हजुर, सबैजना, क्यास कसैलाई पनि हुँदैन, सबै बैंकिङ प्रोसेस, बैंकिङ प्रणाली।
हजुर, जो अशक्त हुनुहुन्छ, जो हिँड्न सक्नुहुन्न, आफै ब्याङ्कसम्म आइपुग्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ विशेष व्यवस्था उपमहानगरपालिकाले गरेको छ कि छैन?
त्यो उहाँहरूको त्यो के अरे एउटा कार्ड दिनुभएको छ, अनि उहाँको आफन्त मान्छे जो अब ओछ्यानमै अब त्यो के अरे विशेष गरेर त रातो कार्ड भनेको जो एकदम अशक्त हिँड्नै नसक्ने होइन त्यस्तोलाई छ नि त। अब ज्येष्ठ नागरिकको सवालमा त अलिकति अब उहाँहरू त हिँडडुल गर्न सक्नुहुन्छ, तर जो अशक्त अपाङ्गहरू छ उहाँहरूको सवालमा चाहिँ एउटा कार्ड दिनुभएको छ नगरले, अनि त्यो कार्ड लिएर बैङ्कमा गइसकेपछि उहाँ चाहिँ अब जे होस् यहाँसम्म बैङ्कसम्म आउन नसक्ने अवस्था छ भनेर त्यो भएपछि अनि उहाँहरूले सामाजिक सुरक्षा भत्ता चाहिँ त्यो पाउनुहुन्छ।
सबै ज्येष्ठजनहरू त आइपुग्न सक्नुहुन्न नि, सबै ज्येष्ठजनहरू त कहाँ सक्नुहुन्छ र?
भत्ता भनेको जस्तो नसक्ने सवालमा चाहिँ एउटा कार्ड हामी दिएको छौँ, अनि त्यो कार्ड लगिसकेपछि बैङ्कले त्यो गरिदिनुहुन्छ।
हजुर, कतिपय पालिकाहरूले त ब्याङ्कसँग समन्वय गरेर उहाँहरूको घर दैलोसम्म पुर्याउने व्यवस्था पनि गरेको रहेछ नि।
हजुर हजुर, गर्नुभएको छ।
ईटहरी उपमहानगरपालिकामा के छ त, यस्तो व्यवस्था छ कि छैन?
हाम्रो चाहिँ अहिले छैन म्याडम, अहिले छैन।
किन होला?
त्यो एउटा कार्ड छ, यो चाहिँ अब म त उपमेयर, अब कार्यान्वयन गर्ने तहमा होइन, निर्णायक तहमा मेयर हुन्छ होइन, त्यसले गर्दाखेरि मैले चाहेर पनि गर्न सक्दिनँ, गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो के अरे यो अहिले चाहिँ घर घरमा चाहिँ भत्ता पुर्याउन सकेको छैन। कार्ड चाहिँ वितरण गरेको छ
उपमेयर हुनुभए पनि तपाईँको अधिकार त समान नै हो होइन, तर त्यतिको हैसियत त राख्नुहुन्छ। तपाईँले कुरा चाहिँ राख्नु भएको छ कि छैन, यो महसुस गर्नु भएको छ कि छैन त?
होइन, त्यो त महसुस छ किनभने जो अब हिँड्नै सक्दैन होइन, एकदम अब ओछ्यानमै त्यो के अरे यो भनौँ न लडीबुडी गरिराखेको बेलामा त्यस्तो अब घरमै लगिदियो भने त झन् त्यो त बेस्ट भइगयो होइन। तर घरसम्म चाहिँ लगिदिएको छैन, त्यस्तो व्यवस्था छैन भन्नु पर्यो।
हजुर। अब आगामी दिनमा यो व्यवस्था आवश्यक देख्नुहुन्छ कि के छ?
यो त आवश्यक छ नि होइन। सुरुमा मैले यो कुरा राखेको पनि हो होइन, तपाईँको ज्येष्ठ नागरिकलाई अब जुन बैङ्कमा त्यो छ होइन, उहाँहरूको खाता छ, सकभर उहाँहरूको घरमै लगिदिँदा चाहिँ राम्रो होइन। मैले कुरा उठाएको थिएँ, तर त्यो चाहिँ अब त्यति त्यो भएन क्या। अब त्यही मैले अघि भने नि, कार्यान्वयन तहमा मेयर भएपछि आफूले अब त्यो के अरे ऊ एजेन्डा लगिन्छ होइन, तर त्यो चाहिँ त्यो भइदिँदैन, कार्यान्वयन भइदिँदैन, गाह्रो हुन्छ काम गर्न। अलिकति उपप्रमुख भइसकेपछि डिसिजन एकदम त्यो हुन्छ क्या, लिन गाह्रो हुन्छ।
भनेपछि अन्य विषयमा पनि अलिकति तालमेल चाहिँ नमिल्ला जस्तो देखियो त।
हजुर त्यही हो। उपमेयरको र मेयरको त कहाँ, उपमेयरलाई त मेयरले त्यो नै गर्दै गर्दैनन्।
तर त्यस्तो हुनु भएन नि, अब त्यसरी भयो भने त स्थानीय जनताले सेवा पाउनै गाह्रो पो हुन्छ त।
संविधान यस्तो छ क्या म्याडम, जस्तो नि संविधानमा तपाईँको संविधानमा के के छ के के छ, कति अधिकार छ, तर त्यो अधिकार अनुसारको कहाँ त्यो के अरे यो त्यो छैन क्या, व्यवहारमा लागू भएको छैन, त्यो किताबमा मात्रै सीमित छ क्या। अब त्यो कार्यान्वयन गर्नको लागि कि त अब तपाईँको त्यो के अरे अडा अदालत जानुपर्छ, अदालत जानुपर्छ, अनि को अब बाजी राख्नु, झगडा गरिराख्नु, विकास गर्नु छ। त्यसले गर्दाखेरि मिलेर काम गर्दा चाहिँ सहज हुन्छ कि भनेर अब मिलेरै काम गरिरहेको छु।
उपमहानगरपालिकाको तर्फबाट निर्णय गरेर थप सेवा सुविधा केही प्रदान गरेको छ त ज्येष्ठजनहरूलाई?
ज्येष्ठ नागरिकको सवालमा त हामी धेरै त्यो के अरे उ गरेको छौँ म्याडम। जस्तो अब यहाँ 15-15 हजार त्यो के अरे प्रत्येक दिवा सेवा सञ्चालन गरेको छ होइन।
के के गर्नु भएको छ? ए हजुर,
अनि त्यसमा चाहिँ उहाँहरूलाई त्यो के अरे मासिक 15,000 चिया खानको लागि, अब जे खानुहुन्छ उहाँहरूलाई 15,000 मन्थली।
दिवा सेवा केन्द्र छ।
त्यसपछि अब उहाँहरू विभिन्न किसिमको कार्यक्रमहरू गर्नुहुन्छ, अब नयाँ पुस्तान्तरण कार्यक्रम गर्नुहुन्छ, विभिन्न किसिमको अब ठाउँहरू भ्रमण गर्नुहुन्छ, त्यो अनुसारको उहाँहरूलाई बजेट विनियोजन गरिदिन्छौँ, जानुहोस् तपाईँहरू। अब छ नि हाम्रो ज्येष्ठ नागरिकहरूलाई हामी त धेरै त्यो के अरे विभिन्न किसिमको कार्यक्रमहरू गर्नुहुन्छ, हामी गइदिन्छौँ उहाँहरूलाई, धेरै सेवा सुविधा हामी दिएको छौँ उहाँहरूको।
हजुर
अब त्यो के अरे त्यसपछि यो ज्येष्ठ नागरिकहरूको प्रत्येक वडा वडामा पनि तपाईँको कक्ष जुन दिवा सेवा सञ्चालन गर्नुहुँदैछ होइन, त्यो कक्षको पनि कति लगभग 9-10 वटा वडामा उहाँहरूले अब त्यो गरिसकेको छ, बनाइसकेको छ।
हजुर।
ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिकहरू आफै सक्रिय भएर उहाँहरूले स्थापना गर्नुभएको कि उपमहानगरपालिकाले? ए
उपमहानगरपालिकाले ज्येष्ठ नागरिकको त कहाँबाट पैसा आउनु, बिचरा उहाँहरूलाई त आफ्नै चियापान खानै गाह्रो हुन्छ होइन। हामी नगरले गरिदिन्छौँ। अनि अब जस्तो उहाँहरूको अब ज्येष्ठ नागरिक भवनमा कुनै बेला अब त्यो के अरे यो पानीको बिलको पैसा, अनि त्यहाँदेखिको बिजुलीको बिलको पैसा सबै हामी त्यो गरिदिन्छौँ, पे गरिदिन्छौँ यो नगरबाट।
बेला बेला ज्येष्ठजनहरूलाई अब धार्मिक स्थलहरूको भ्रमण
हजुर हजुर एकदम।
गराउने कार्यहरू के भइरह?
तपाईँ त्यो के अरे ज्येष्ठ नागरिक यहाँ इटहरीको हाम्रो हुनुहुन्छ होइन, पूर्ण सर हुनुहुन्छ होइन, उहाँ रिटायर आर्मी कि के समथिङबाट रिटायर हुनुभएको छ होइन। उहाँहरूलाई त्यो के अरे सोद्धा हुन्छ तपाईँहरूको इटहरीमा चाहिँ कस्तो खालको तपाईँहरूलाई जुन दिनुपर्ने सेवा सुविधामा के छ, उहाँहरूलाई पनि सोद्धा हुन्छ।
तपाईँहरू भनेको स्थानीय सरकार हो, स्थानीय सरकारले प्रदान गरिरहेका।
हजुर आफू त अब जस्तो अब हामी त धेरै धेरै त्यो गरेको छौँ सेवा सुविधा। अब जस्तो हाम्रो ईटहरी हस्पिटल छ होइन, त्यहाँ हामी डक्टरहरू प्रत्येक अब विशेषज्ञ डक्टरहरू आउनुहुन्छ हस्पिटलमा होइन, अनि उहाँहरूलाई विशेष सेवा दिएको छौँ। ज्येष्ठ नागरिकलाई अब कुनै जस्तो अब ठुलो लाइन पनि हुन्छ होइन, लाइनमा नराखिकन सरासर उहाँहरूलाई त्यो के अरे यो छिटो छरितो सेवा प्रदान गर्ने। अनि त्यसपछि अब बिमा छ भने अब फ्री त त्यहाँ हाम्रो अब यहाँ सरकारी भइहाल्यो होइन, हामी फ्री सर्भिस पनि दिइरहेको छौँ। ज्येष्ठ नागरिकको सवालमा अब उहाँहरूले बजेट बनाउँदै गर्दाखेरि मैले उहाँहरूलाई राखेर कस्तो खालको तपाईँहरूको बजेट त्यो गरिदिँदाखेरि तपाईँहरूलाई सहज होला भनेर उहाँहरूलाई राखेर उहाँहरूको अनुकूल अनुसारको बजेट हामी विनियोजन गर्छौँ।
हजुर।
म स्वयं ज्येष्ठ नागरिक बुवालाई आमालाई राखेर ल भन्नुहोस् तपाईँहरू के के को लागि बजेट विनियोजन गर्दाखेरि भोलि पर्सि तपाईँहरूलाई सहज हुन्छ काम गर्न। अनि उहाँहरूले फर्मेट दिनुहुन्छ, ल यसो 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 राखिदिनु भन्नुहुन्छ, हामी त्यही अनुसारको राखिदिन्छौँ। र भर्खर अस्ति उहाँले चाहिँ 2 पाना लेखेर मलाई दिइसक्नु भएको छ, यस्तो यस्तो खालको त्यो के अरे हामीलाई बजेट विनियोजन गरिदिनुहोस् भनेर मलाई चाहिँ एउटा पेपर दिइसक्नु भएको छ। अब यो असारको बजेटमा फेरि उहाँहरूकै अनुकूलताको बजेट फेरि हामी त्यो गरिदिन्छौँ।
जे जे उहाँहरूले माग राख्नुहुन्छ त्यो 100% पुरा हुँदै आछ त?
अब 100को 100% त त्यो हुँदैन म्याडम होइन, तर 90% चाहिँ उहाँहरूको अनुकूल अनुसारको हामी बजेट चाहिँ त्यो गरिदिन्छौँ।
धेरै राम्रो त्यसो भए।
किनभने उहाँहरू अब भोगेको होइन, उहाँहरूलाई थाहा हुन्छ होइन, जो जुन क्षेत्रमा काम गरेको हुन्छ त्यो क्षेत्रमा बढी एक्सपिरियन्स हुन्छ होइन। त्यसले गर्दाखेरि सम्बन्धित व्यक्तिलाई त्यो सोधेर केही काम गर्यो भने त्यो सक्सेस हुन्छ क्या। त्यसले गर्दाखेरि उहाँहरूलाई नै राखेर कस्तो खालको त्यो गर्दाखेरि राम्रो हुन्छ भनेर सोधेरै गरेको छु म्याडम। हजुर
स्थानीय सरकार सञ्चालन ऐन 2074ले र ज्येष्ठ नागरिक ऐन 2063ले स्थानीय सरकारलाई ज्येष्ठ नागरिकको लगत सङ्कलन गर्ने, अद्यावधिक गर्ने, सामाजिक सुरक्षाको कार्यक्रम सञ्चालन गर्ने, उहाँहरूको उचित व्यवस्थापन गर्ने, अभिलेख राख्ने अधिकार दिएको छ। यो अनुसार कतिको काम भइरहेको छ त त्यहाँ?
हजुर, सबै काम भइरहेछ म्याडम। आजसम्म त्यस्तो ज्येष्ठ नागरिकले केही त्यस्तो गुनासो गरेको छैन। हाम्रो अब यहाँ यस्तो भयो, हामीले चाहे अनुसारको काम भएन, हामीले सामाजिक सुरक्षाको भत्ताको रिन्यू गरेन, मैले सामाजिक सुरक्षा भत्ता पाइनँ, त्यस्तो कुनै खालको आजसम्म 4 वर्ष भइसक्यो म्याडम, त्यस्तो केही गुनासो छैन। जति पनि उहाँले पाउनुपर्ने नेपाल सरकार लगायत यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार बमोजिम हामी उहाँहरूको सबै कामहरू गरिरहेछौँ।
बा उहाँहरूले गुनासो राख्न पो सकिरहनु भएको छैन कि त?
अब त्यस्तो त खै अब त त्यो कसरी जान्नु म्याडम होइन।
हजुर, उहाँहरूको गुनासो आयो भने अथवा उहाँहरूले आफ्नो गुनासो राख्नु पर्यो भने कसरी पालिकासम्म आइपुग्न सक्नुहुन्छ, कसरी गुनासो राख्न सक्नुहुन्छ, कस्तो व्यवस्था छ?
अब यो हाम्रो त धेरै लगभग 25-30 वटा शाखा महाशाखा छ, प्रत्येक कक्षहरू फरक फरक छ होइन। हरेक अब जस्तो हाम्रो यो पञ्जीकरण शाखा छ होइन, पञ्जीकरण शाखाले तपाईँको सम्पूर्ण कुराहरू उहाँहरूको अभिलेख राख्ने कुरा, लगत होइन सङ्कलन गर्ने कुरा होइन, यो सबै उहाँहरूले गर्नुपर्ने कुरा सबै गर्नुहुन्छ क्या म्याडम। नवीकरण गर्नुपर्ने कुराहरू सब उहाँहरूको सूचना त्यो प्रवाह गर्नुहुन्छ। प्रत्येक वडा वडामा, हाम्रो 20 वटा वडा छ, प्रत्येक वडामा गर्नुहुन्छ। वडाले त्यसपछि आफ्नो गाउँटोलमा गर्नुहुन्छ र त्यो गाउँटोलमा गरिसकेपछि अनि त्यहाँदेखिको कोही पनि त्यस्तो आजसम्म त गुनासो गर्नुभएको छैन म्याडम। अब गऱ्यो भने त्यसको त उपाय त्यो गर्नुपर्छ नि त। त्यसरी अब उहाँहरूलाई सेवा सुविधाबाट त वञ्चित गराउनु हुँदैन नि त। त्यस्तो खालको गुनासो आयो भने हामी अझै यसलाई चाहिँ अझै राम्रो प्रभावकारी सेवा सुविधा दिनको लागि अझै के गर्नुपर्छ, किन छुट्यो होइन, त्यो सम्बन्धी फेरि हामी सोच्नुपर्छ। तर आजसम्म छैन आएको।
आयो भने सम्बोधन पक्कै हुन्छ।
हुन्छ त्यो त त्यतिकै, किनभने जनप्रतिनिधि भनेको जनताको गुनासो सुनेर त्यो अब 100% त अब कार्यान्वयन गर्न सकिँदैन, तर आफ्नो तह तब्काबाट जति सकिन्छ अलिकति पनि विलम्ब नगरिकन हुबहु लागू हुने गरेको चाहिँ काम गर्नुपर्छ, मेरो मान्यता है।
ज्येष्ठ नागरिक ऐन 2063ले स्थानीय ज्येष्ठ नागरिक समिति गठन गर्ने भनेको छ। यस्ता समिति गठन भएको छ कि छैन?
हजुर हजुर म्याडम, नगर समन्वय समिति छ, त्यसपछि वडा वडामा गठन भएको छ। हाम्रो 20 वटा वडामा त्यो ज्येष्ठ नागरिकहरू सबै समिति, अब कुनै अब ज्येष्ठ नागरिक समाज, कुनै ज्येष्ठ नागरिक, विभिन्न नामले चाहिँ उहाँहरू गठन गर्नुभएको छ र कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
हजुर
प्रत्येक वडा वडामा वडाले छुट्टै उहाँहरूको सम्बोधन गर्नुहुन्छ। अब बजेट बनाउने प्रक्रिया भनेको सबै कसैलाई पनि त्यो नहुने गरेको, सबैलाई समेट्ने गरेको बजेट बनाइन्छ वडाले पनि होइन, नगरले पनि। हामी त्यही अनुसारको होइन, कुनै पनि वर्ग, कुनै पनि जाति होइन, त्यो नछुट्ने गरी सबैलाई समेट्ने गरेको हामी त्यो गर्छौँ, बजेट बनाउँदैछौँ।
हजुर त स्थानीय न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। के कस्ता उजुर विषयमा उजुरीहरू आएका छन् नि?
बढी तपाईँको जग्गाको खिचोलामा बढी चाहिँ आउँछ होइन। अनि त्यो सँगसँगै अब अहिले बढी चाहिँ त्यो सम्बन्ध विच्छेद अनि लेनदेन यो धेरै सबभन्दा बढी चाहिँ जग्गाको खिचोला, त्यसपछि तपाईँको लेनदेन, अनि तेस्रोमा चाहिँ तपाईँको सम्बन्ध विच्छेद।
ज्येष्ठ नागरिकहरूकै विषय चाहिँ
ज्येष्ठ नागरिकको एकदम कम मात्रामा तपाईँको वर्षमा त्यही 2-3 वटा, त्यस्तो खासै
वर्षमा 2-3 वटा कस्तो खालको विषयमा उजुरीहरू आउने गरेको छ त?
ज्येष्ठ नागरिकको।
हजुर,
ज्येष्ठ नागरिकको अब त्यही त्यो के अरे भत्ता अब छोरा बुहारीले त्यो गरिदिने, चलाइदिने होइन, अनि अब पालन पोषण नगर्ने होइन, जसरी उहाँहरूलाई त्यो के अरे त्यो गर्नुपर्ने, पालन पोषण गर्नुपर्ने त्यो अनुसारको। अब ज्येष्ठ नागरिक भनेकै अब अलिकति होइन त्यो के अरे बालक जस्तै हुन्छ भनौँ न होइन, एक जिद्दीपन होइन। अब छोरा बुहारीले गर्छु भन्नुहुन्छ अनि अब आमा बुवाले गर्नुहुन्न भन्नुहुन्छ, अनि अब उहाँहरूलाई बोलाएर, छोरा बुहारीलाई बोलाएर, त्यसपछि आमालाई बोलाएर अनि अब यसो गर्न पाउनुहुन्न, त्यो के अरे उहाँहरूलाई रेखदेख गर्नुपर्छ, उहाँहरूको भत्ता चाहिँ त्यो गर्नु हुँदैन भनेर अब कस्तो खालको समस्या हुन्छ होइन, उहाँ कस्तो खालको समस्या लिएर आउनुहुन्छ त्यही अनुसारको इन्भाइरोमेन्ट चाहिँ मिलाइदिन्छु।
ठ्याक्कै याद गर्नु पर्दाखेरि उजुरी आउँदाखेरि ठ्याक्कै के समस्या थियो र त्यो समस्यालाई समाधान गर्नका लागि तपाईँले कसरी समन्वय गर्नुभयो?
एउटा त्यो आमाको यहाँ 4 नम्बरको त्यो के अरे एउटै कोठामा तपाईँको त्यो के अरे किचन पनि त्यहीँ, आमा पनि त्यहीमा राख्ने, अनि आमा चाहिँ अब माछा मासु नखाने, अनि त्यो के अरे अब त्यही कोठामा त्यो माछा मासु पकाउँदाखेरि आमालाई चाहिँ अब चित्त नबुझ्ने, यो कोठामा चाहिँ किचन हुनु हुँदैन, त्यो के अरे यो म नखाएपछि मलाई गन्ध लाग्छ, त्यसले गर्दाखेरि यो किचन चाहिँ अर्कै कोठामा सारिदिनु पर्यो भनेर त्यस्तो खालको नर्मल त्यो खासै। अनि त्यहाँदेखिको उहाँको बुहारीलाई बोलाएर ल है अब किचन चाहिँ सारिदिनु पर्यो, किनभने अब त्यो के अरे आमा नखाएपछि माछा मासु उहाँलाई गन्ध त्यो लाग्नु स्वाभाविकै कुरा हो, त्यसले गर्दाखेरि यो किचन चाहिँ सारिदिनु पर्यो, त्यस्तो नर्मल कुरा, खासै त्यस्तो ठुलो कुरो होइन।
हजुर, त्यो त ठुलै कुरा हो नि, बिचरा हाम्रो आमा अब पाको हुनुभएको आमालाई त्यस्तो मन नपर्ने कुरा भएपछि त उहाँलाई त तनाव हुने भयो।
हजुर। अनि त्यहाँदेखिको गरिदिनु भयो। त्यसपछि अब बुहारीले चाहिँ अब किचन चाहिँ सार्नुभयो, आमालाई त्यो कोठा छोडिदिनु भयो। हामी पटक पटक त्यो के अरे 2-3 खेप गयौँ त अनुगमन। वास्तवमा अब हामीले त निर्णय गऱ्यौँ, तर त्यो व्यवहारिकमा त्यो भयो कि भएन, लागू भयो कि भएन भनेर मैले चाहिँ अब लगभग 3 पल्ट गएँ आमाको त्यो घरमा। त्यहाँ के अरे उहाँको घरमा पसेर त्यो के अरे यो किचन सार्यो कि सारेन भनेर त्यो के अरे यो त्यसपछि त्यो गरिसकेपछि सार्नुभयो। अहिले चाहिँ राम्रै हुनुहुन्छ। अहिले के अरे बुहारी र आमा राम्रै गरी बसिराख्नु भएको छ।
तपाईँले काम गर्दै गर्दा खासमा ज्येष्ठ नागरिकहरूलाई कस्तो खालको अप्ठ्यारो परिस्थितिबाट चाहिँ उहाँहरू गुज्रिरहनु भएको रहेछ, उहाँहरूले के समस्या चाहिँ भोगिरहनु भएको रहेछ, के बुझ्नु भएको छ?
अहिलेको सिचुएसनमा के छ भने नि म्याडम, यो मोबाइल क्या, यो मोबाइलले गर्दाखेरि कोही कसैसँग वास्ता हुँदैन, कोही कसैसँग न नातिले त्यो के अरे हजुरआमालाई बोलाउने, न बुहारीले सासूलाई त्यो गर्ने, न छोराले त्यो। अब अहिलेको सिचुएसनमा त सबै व्यस्त हुनुहुन्छ नि त, छोरा बुहारी नाति अब उता त्यो के अरे सबैको हात हातमा मोबाइलको कारणले गर्दाखेरि अब उहाँहरूसँग बढी घुलमिल नहुने होइन। अब घुलमिल नहुँदाखेरि अब के उहाँले त्यो गर्छ भने, फिल गर्छ भने मलाई चाहिँ अब त्यति त्यो गर्नुहुन्न कि भनेर त्यस्तो खालको फिल चाहिँ गर्नुहुन्छ। त्यस्तो अब उहाँहरू चाहिँ अब जसले पनि त माया चाहिन्छ नि त, कम्तीमा मसँग बोलिदिए हुन्छ होइन, मसँग कतै घुम्न गइदिए हुन्छ, त्यस्तो खालको सोच्नुहुन्छ नि त। तर अहिलेको सिचुएसनमा सबै व्यस्त। अब धेरैको त अब के छ भने तपाईँको धेरै आमा बुवाको अब छोराछोरी पनि कतिको त विदेशमै हुनुहुन्छ नि त। अनि प्राय प्राय एउटा दुईटा त्यो के अरे एउटा छोरा या त छोरी गएकै हुन्छ विदेश।
हजुर,
त्यसले गर्दाखेरि त्यस्तो खालको समस्या चाहिँ छ म्याडम होइन। अब ड्युटीमा अब भनौँ न अफिस जानुहुन्छ, अफिसबाट आइसकेपछि अब त्यही मोबाइल हेर्ने, सासु ससुरालाई अब सासु ससुरासँग त्यति अब त्यो नगर्ने। अब पहिलाको जस्तो त अहिले छैन, पहिला त सबैजना बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो होइन, छलफल गर्नुहुन्थ्यो। तर अहिले सबैको हात हातमा मोबाइल भएपछि सबै मोबाइलमा व्यस्त। अनि अहिले भन्नुहुन्छ भने अब बुवा आमाहरू पनि अब उता बुहारी छोरा बुहारी पनि मोबाइलमा व्यस्त, यता नाति नातिनी पनि मोबाइलमा व्यस्त, यता आमा बुवालाई पनि मोबाइल किनिदिनुहुन्छ, मोबाइलमा व्यस्त। खासै त्यस्तो खालको त त्यो देखिनँ म्याडम।
कार्यक्रम मार्फत भन्नुपर्ने तपाईँका केही बाँकी कुराहरू छन् कि?
यो समग्रमा भन्नुपर्दा अब म एउटा इटहरीको उपप्रमुख होइन, उपप्रमुखको अब काम गर्न त धेरै त्यो हुन्छ होइन, मन त कसलाई हुँदैन होइन, आफ्नै कार्यकालमा सबै काम भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन, तर पद चाहिँ उपमेयर पर्यो होइन। उपमेयर भएको कारणले गर्दा धेरै त्यो के अरे यो आफूले अब प्लानिङ त्यो गर्दा पनि काम चाहिँ सक्सेस नहुँदो रहेछ भनेर मैले फिल गरेको छु। र अब म पटक पटक पनि कार्यक्रममा जाँदाखेरि कार्यक्रममा पनि बोलिरहेको छु कि अब त्यो के अरे कम्तीमा यो संविधानमा पनि अलिकति संशोधन हुनुपर्छ कि जस्तो मैले चाहिँ महसुस गरेको छु। मेयरलाई नै सर्वेसर्वा, उपमेयरलाई चाहिँ तपाईँको कुरा पनि नसुनिदिने, त्यहाँदेखिको अब उपमेयरले गर्न चाहँदा पनि नगरिदिने, त्यसो भइसकेपछि अलिकति अब चित्त दुख्नु स्वाभाविकै कुरा हो होइन। अब मैले चाहिँ संविधानले दिएको अधिकार बमोजिम होइन काम गरिरहेको छु। आजसम्म मलाई चाहिँ कसैले तपाईँले यसो गर्नुभयो यसो गर्नु भएन अब त्यस्तो चाहिँ खासै त्यस्तो गुनासो गर्नु भएको छैन। तर काम गर्दै गर्दाखेरि त अब दुई चारवटा त अब आउनु स्वाभाविकै हो, जनप्रतिनिधि हो, अब साधन सीमित हुन्छ, आवश्यकता असीमित हुन्छ, अनि यो सीमित साधनले असीमित आवश्यकतालाई पुरा गर्न गाह्रै हुन्छ। त्यसले गर्दाखेरि आफूले जानेको बुझेको अनुसार चाहिँ मैले काम गरिरहेको छु र गर्नेछु, यो मेरो प्रतिबद्धता हो।
हजुर, अझै ज्येष्ठजनहरूको लागि यो कार्य गर्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो के अरे यो ज्येष्ठ नागरिकको लागि अब साधन सीमित हुन्छ, आवश्यकता असीमित हुन्छ, उहाँहरूको समस्या पनि असीमित छन्। असीमितमा मैले भने नि त 100को 100% मैले त त्यो गर्न सकिरहेको छैन, 90% जति मैले चाहिँ काम गरिरहेको छु। र अब अझै पनि यो स्रोत साधनले भ्याएसम्म उहाँहरूको त्यो नछुट्ने गरी उहाँहरूले दिएको योजना, उहाँहरूले दिएको सल्लाह सुझाव बमोजिम मैले चाहिँ काम गर्नको लागि एकदम जहिले पनि लागि पर्नेछु, लाग्नेछु, यही म भन्न चाहन्छु।
अहिले सुन्दै हुनुहुन्थ्यो कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा रहेको ईटहरी उपमहानगरपालिकाका उपमेयर संङिगताकुमारी चौधरीसँग गरिएको कुराकानी। कुराकानी यस उपमहानगरपालिकाले ज्येष्ठ नागरिकलाई प्रदान गरेको सेवा सुविधा लगायतका विषयमा केन्द्रित रहेको थियो। श्रोता, हिमाली र उच्च पहाडी जिल्लाहरूमा सधैँ चिसो भइरहे पनि पहाडी र तराईका जिल्लाहरूमा भने निकै गर्मी हुन थालेको छ। बाह्रैकाल चिसो हुने हिमाली र उच्च पहाडी जिल्लाहरूमा बस्नुहुने ज्येष्ठ नागरिकहरूले आफूलाई चिसोबाट सधैँ बचाउनुपर्छ। तातो झोलिलो खानेकुरा खानुपर्दछ, न्यानो लुगा लगाएर बस्नुपर्दछ र आफू बस्ने कोठा सधैँ न्यानो बनाएर राख्नुपर्दछ। तर गर्मी हुने पहाडी र तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने आफूलाई गर्मीबाट सुरक्षित राख्नुपर्छ। यसका लागि पानी प्रशस्त मात्रामा पिउनुपर्छ। घर बाहिर निस्कँदा शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ। काम परेमा साँझ बिहानको समयमा मात्र बाहिर निस्कनु पर्दछ। सकभर दिउँसोको समयमा घर बाहिर निस्कनु हुँदैन, तर निस्कनै परेमा छाता लिएर निस्कनु पर्दछ। सधैँ औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले चाहिँ नियमित रूपमा औषधि सेवन गरिरहनु पर्दछ र बेला बेलामा आफ्नो स्वास्थ्यको जाँच पनि गराउनु पर्दछ।
ज्येष्ठ नागरिकहरूले आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न धेरै मन पराउनुहुन्छ। आफ्ना कुराहरू यसरी एक आपसमा साटासाट गर्दा उहाँहरूको मन हलुका हुन्छ र पीडा कम भएको महसुस गर्नुहुन्छ। यसका लागि उहाँहरू दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी, ज्येष्ठ नागरिक क्लब वा टोल छिमेकमा भेला भएर बस्नुहुन्छ। यसरी भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्दछ। धुवाँ, धुलो लगायत रुघाखोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। सम्भव भएसम्म बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्।
लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै कार्यक्रमबाट बिदा चाहन्छौं।
अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र देवकी भण्डारीलाई धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक।